विधेयकसँग जोडिएर आएका विषयहरूमा मात्रै अहिले चाहिँ छलफल गर्नु सान्दर्भिक हुने पनि म ठान्छु। त्यसर्थ म छोटोमा मात्रै के कुरा राखौँ भनेदेखि यो बजेट चाहिँ पालिका र वडामा बाँडौँ, प्रदेश र चाहिँ यो के भन्छ पालिकामा दिउँ, विकासको काम हामीले चाहिँ कानुन मात्रै बनाऊँ। झट्ट सुन्दा आकर्षक लाग्ला, तर सभामुख महोदय यसरी देश बन्दैन। हामीले संविधानमा जुन प्रबन्ध गरेका छौँ, तीन तहको सरकारको प्रबन्ध गरेका छौँ, तीन तहमा कार्यकारी, व्यवस्थापकीय र न्यायिक अधिकार सहितको संरचनाको प्रबन्ध गरेका छौँ। यो दुनियाँको अनुभव हाम्रो आफ्नै अनुभवको पनि आधारमा छ। त्यसले गर्दा त्यो ढङ्गले जानु उचित हुँदैन भन्ने म राख्न चाहन्छु। यो ट्याक्सको अरू विषयहरूमा पनि कुराहरू उठाउनु भएको छ। हामी चालु आर्थिक आगामी आर्थिक वर्षको बजेट निर्माण गर्दा हामीले अवलम्बन गरेका ट्याक्स सम्बन्धी पोलिसीहरूमा चाहिँ त्यति बेला छलफल गरौँला। मान्य वक्ता मान्यज्यूलाई त्यसका निम्ति अहिलेदेखि तयारी गर्नुभए पनि हुन्छ, म त्यो आग्रह गर्न चाहन्छु। यो प्री बजेटको सन्दर्भमा 1 महिना 3 महिना यस विषयमा हामीले धेरै छलफल गरिसक्यौँ। 1 महिना 3 महिना गऱ्यौँ हामीले पछिल्लोचोटि, त्यसले के प्रतिफल दियो त्यो अनुभव पनि हामीले आर्जन गरिसकेका छौँ। 1 महिना अगाडि छलफल गर्थ्यौँ, त्यसले के क्षति भएको थियो या थिएन भन्ने अनुभव पनि हामीले आर्जन गरिसकेका छौँ। त्यस कारणले यो परिमार्जित प्रस्ताव विगतको अनुभवको जगमा उभिएको छ भन्ने म राख्न चाहन्छु। यो सिलिङ तोक्ने अधिकार योजना आयोगको भन्ने जुन विषय छ, यस विषयमा अघिल्लोचोटि पनि मैले चर्चा गरेँ। यो कुनै योजना आयोग र अर्थ मन्त्रालयका बिचमा कुनै मिसअन्डरस्ट्यान्डिङको, महालेखा र अर्थ मन्त्रालयका बिचमा यो कुनै मिसअन्डरस्ट्यान्डिङको विषय होइन। योजना आयोगको सिलिङ निर्धारण गर्ने अधिकारमा कहीँ इन्क्रोच गरिएको छैन। प्रश्न के हो भनेदेखि यो सिलिङ निर्धारण गर्ने प्रक्रियामा अर्थ मन्त्रालय पनि सहभागी भएको छ, कुरा त्यति मात्रै हो। त्यसो गरिनु सर्वथा उचित नै छ। र यो बेरुजु नियन्त्रण गर्ने सन्दर्भमा, त्यसलाई न्यूनीकरण गर्ने सन्दर्भमा प्रस्तुत विधेयकले योगदान नै गर्छ। योजना छनौटका विषयमा मान्यज्यूहरूले राख्नु भएको छ गोजीका योजना। यी गोजीका योजना अन्त्य गर्ने पक्षमा म चाहिँ दृढतापूर्वक उभिन चाहन्छु। यसका निम्ति सदनको हाउसको मान्य सदस्यज्यूहरूको मलाई दह्रो साथ चाहिन्छ। त्यसका लागि पनि म अग्रिम रूपमा अनुरोध गर्न चाहन्छु। अरू विषयहरू जुन यो विषय यो चाहिँ विधेयकभन्दा अरू बाहिरका विषयहरू छन्, ती विषयहरूमा उपयुक्त समयमै छलफल गरौँला। यो सार्वजनिक संस्थानहरूका विषय पनि बोल्नु भएको छ। सार्वजनिक संस्थानका सम्बन्धमा हामीले चाहिँ सम्भवतः आजै हामीले छलफल गर्छौँ, त्यति बेलै मैले विचारहरू व्यक्त गरौँला। यिनै भनाइहरूको साथमा सभामुख महोदय, यो चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक लाई अगाडि बढाउन र सभाको सहमति र सर्वसम्मतिका साथ यसलाई टुङ्गोमा पुर्याउनका निम्ति अनुरोध गर्न चाहन्छु। धन्यवाद।